अजनबी भित्र आएर मलाई फेरि एक रात मात्र बास बस्न दिनुस्, मेरो काम अझै पुरा भएको छैन। आज पनि अजनबीको आँखा खुल्ला थिए, मानौ अझै पनि उसको आत्माले शान्त नपाए जस्तो। भोलि बिहान पख रामकिशोर र उसकी पत्नीले देखे त्यो अजनबी सुतेको बेडमा माटोका अजीब निशान र सिरानीमा एउटा सुनको सिक्का थियो। रामकिशोरको छोरा पप्पुले भन्यो, बुबा, त्यो अङ्कल फेरि आउनुहुन्छ। रामकिशोरले पप्पुलाई सम्झाउँदै भने, बाबु, त्यो अङ्कल आएपछि ढोका नखोल्नु, तिमी भित्रै बस्नु। राति पख गाउँको पुरानो मन्दिरमा अचानक घन्टीहरूको बज्ने आवाज सुनिन थाल्यो। त्यो एउटा अदृश्य शक्तिभन्दा कम थिएन। मन्दिरको पुजारी बाले गाउँका मानिसहरूलाई त्यो खोलाको किनारमा नजानको लागि आग्रह गरेका थिए, किनभने त्यहाँ एक आत्माको लास भड्किएको थियो। राति पख त्यो अजनबीको लास अझै पनि त्यही खोलाको किनारमै थियो। त्यस लासबाट एक्कासी उसको आत्मा उभियो, मानौ भूत जस्तै। त्यो आत्मा फेरि आफ्नो गन्तव्यतर्फ लाग्यो। त्यो आत्मा एक खोलाको किनार भएर उभिँदै भन्यो, अब त सही ठाउँ मिल्यो। भोलिपल्ट बिहान सधैँको जस्तै बिहान थियो, तर रामकिशोरको परिवारमा भने बिल्कुलै फरक, किनभने उसकी पत्नी सीता खाना बनाउँदा गर्दा उसका हात कामे जस्तो हुन्थ्यो। पप्पु भने अजनबी आउने ढोकानिर बसेर उभिएको थियो नजाँदा। यतातिर रामकिशोर भने खेतबारी काम गर्न जाँदा उसका पाइलाहरू आफै रोकिन्थे। रामकिशोरले आफ्नो परिवारलाई घरको ढोका बन्द गरेर बाहिर कोही पनि ननिस्किनु भनेर आफू चाहिँ अजनबीको लास हेर्नतर्फ लागे। तर उसले आफैले आफैलाई प्रश्न गर्यो, दिनमा भूत आउँदैनन् भन्थे, तर आफ्नो शब्दमा उसलाई कहिले विश्वास थिएन। रामकिशोर एक्कासी तर्सियो, किनभने उसको पछाडिबाट त्यही अजनबीको आवाज दोहोरिन थाल्यो, अब त सही ठाउँ मिल्यो। रामकिशोरले हेऱ्यो, त्यो अजनबीको बडी सेम उसको घरमा आउने रातिको पाउना जस्तो थियो। वरिपरि प्रहरीको साथै गाउँलेहरू पनि त्यहीँ थिए। मानिसहरू नजिक जान खोज्दा हावाको झोकाले सबैजनालाई पछाडि धकेल्ने गर्थ्यो। प्रहरी साहबले भन्न लागे कि धेरै दिन अघि उसको मृत्यु भएको हो, अब उसको आफ्नो आफन्तलाई बोलाएर पोस्टमार्टममा आज नै लिनुपर्छ। रामकिशोर त्यस ठाउँबाट फर्केर निराश हुँदै आफ्नो घरतर्फ लाग्यो। घर पुगेर आफ्नो परिवारलाई बोलाएर भन्न थाल्यो, आज मैले यस अजनबीको लास देखेँ। शान्तिले भनिन् कि त्यही पाहुना जो हाम्रो राति घरमा आउने गर्छ। उता पप्पुले पनि भन्यो, बाबा, त्यो पाहुना भूत हो। सम्पूर्ण उत्तरको जवाफमा रामकिशोरले एकमात्र उत्तर भने, अबको केही दिनपछि सम्पूर्ण उत्तरको जवाफ मिल्नेछ हामीलाई। रामकिशोर मन्दिरको कोठामा पुगेर दुई हात जोडेर भगवानलाई प्रार्थना गर्न थाल्यो। रामकिशोरले त्यस सिक्कालाई हातमा लिएर गाउँको पुरानो कुवामा केही पनि नसोचेर फालिदियो। उसलाई लाग्यो त्यो सम्पूर्ण घटना हुनुमा यो सुनको सिक्काको पनि ठुलो हात हुन सक्छ। राति पख रामकिशोरले घरका कोठाहरू बन्द गर्यो। पप्पु सुतिसकेको थियो। शान्ति दुई हात जोडेर भगवानसँग हामीलाई बचाउनको लागि प्रार्थना गरेको थिइन्। तर रात धेरै भइसकेको थियो। सबैजना आनन्दले सुते, तर रामकिशोरको निन्द्रा भने अझैसम्म लागेको थिएन। फेरि रामकिशोरले एक अजीब आवाज सुन्यो, कोही बाहिर पालीमा हिँडेको जस्तो। रामकिशोर उठेर ढोका खोलेर हेर्दा कोही अजनबी पिँढीमा बसेको थियो। रामकिशोर रिसाएर भन्यो, तँ मेरो घरमा फेरि आइस। त्यो अजनबी रातको अन्धकारमा पिँढीमा बसेको थियो। रामकिशोरलाई भन्न थाल्यो, तैँले मेरो सुनको सिक्का किन कुवामा फालिदिएको भन्दै ऊ पनि रामकिशोरसँग रिसाउन थाल्यो। तर यता शान्ति ओछ्यानबाट उठेर आफ्नो हातमा तुलसीको माला लिएर आइन्। शान्तिले भनिन्, तिमी भगवानको नाम लिएर हाम्रो घर परिवारलाई छाडेर अन्तै टाढा जाऊ। तर अजनबी हाँस्दै भन्यो, तिम्रो भगवानले यहाँ बचाउन आउँदैनन् भनेर आफू कालो धुवासँगै समायो।